मैले चाहिँ मेरो लाइफको पहिलो एडभेन्चर गरेको थिएँ कि होइन, यही वर्ष असारतिर होला कि। अनि यो सब स्टोरी कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ म चाहिँ खासमा ल अफ एट्र्याक्सन होइन, मेनिफेस्टेसन भन्ने तपाईँहरूले सुन्नुभएको छ होला होइन। सुन्नुभएको छैन भने ल अफ एट्र्याक्सनले के भन्छ भन्दाखेरि तपाईँ केही चिजलाई होइन यति होइन मनले चाह्यो भने त्यो कुरा चाहिँ पुरै हुन्छ भनेर भन्छ नि त। अनि यो ल पनि त्यही हिसाबले हो क्या। अनि सो चाहिँ मैले चाहिँ एउटा इच्छा राखेको थिएँ कि होइन, एक हप्ताभित्र चाहिँ मलाई 20K जति चाहिँ मेरो खातामा आइपुगोस् भनेर मैले जस्ट होइन मेनिफेस्ट मात्र गर्न ट्राई गरेको कि, स्टार्टिङ त्यहाँबाट भएको है। अनि फेरि एक हप्ता बित्यो होइन, अनि शनिबारको दिन आयो, अनि शनिबारको दिन चाहिँ गयो क्या होइन। मैले आइतबारतिर मेनिफेस्ट सुरु गरेको थिएँ कि होइन, दिनरात जतिखेर त्यही जपिरहेको थिएँ, केही सोर्स पनि होइन, जस्ट यत्तिकै जपी मात्रै रहेको थिएँ कि एफर्मेसन जस्तै। अनि शनिबार आयो कट्यो होइन। अनि ए म त्यसपछि त होइन भोलिपल्ट आइतबार आउँदाखेरि होइन यो काम गर्दैन सोचेको थिएँ होइन। अनि आइतबारको दिन चाहिँ म बिहान चाहिँ मासु भात पकाएर खाएर सुतेको थिएँ क्या। अनि सुत्ने बित्तिकै सपना आयो कि मलाई चाहिँ होइन, मेरो बुवाको सपना आएको थियो कि, जब कि मेरो बुवा चाहिँ 3 वर्ष अगाडि बितिसक्नु भएको थियो होइन। अनि बुवा बितेदेखिबाट घरमा सब होइन दिदीलाई मम्मीहरूलाई सपना आइरहेको हुन्छ टाइपको कुरा गर्नुहुन्थ्यो, मलाई चाहिँ एकचोटि पनि आएको थिएन होइन। अनि त्यही दिन सपना आयो क्या मलाई चाहिँ होइन बुवाको। अनि फेरि सुरुमै होइन सपना म त्यति विश्वास गर्दिनँ होइन, म अलिक के भन्छ स्केप्टिक्स हो होइन म पनि, बट सुरुमै होइन सपना देख्ने बित्तिकै तैँले मासु खाएर आइस होइन भनेर मलाई भनिदिनु भयो कि। अनि त्यो त्यति बेला त्यो सुन्दाखेरि म यति सक भएँ होइन। अनि पछि चाहिँ मलाई चाहिँ होइन बुवाले खासमा चाहिँ हाम्रो कुलपूजा चाहिँ दुईवटा जेनेरेसनबाट भएको छैन के। हाम्रो हजुरबा चाहिँ गोर्खाको मान्छे होइन, मिरकोट गाविस, अनि त्यहाँ महादेव थान भन्ने पनि रहेछ, त्यहाँ चाहिँ कुलपूजा हुँदो रहेछ। अनि त्यहाँबाट चाहिँ हाम्रो यता नवलपुर चोरमारा झर्नुभएको, अनि त्यहाँबाट ब्रिटिस लडाइँमा भर्ती भएपछि चाहिँ पहिले सानै उमेरमा बित्नु भएछ। त्यसपछि चाहिँ खोज तलासै भएन क्या, हाम्रो डेडीहरूले पनि गर्नु भएन, मेरो बुवा पनि बित्नुभयो, माइलो बुवा पनि बित्नुभयो, अहिले ठुलो बुवा मात्रै हुनुहुन्छ। अनि अब कुलपूजा त गर्नु पऱ्यो नि त, अहिलेसम्म गराएको छैन। अनि त्यही भएर कुलपूजा गर्नु पऱ्यो अब होइन, कुल खोज्न हिँड्नु पऱ्यो टाइपको कुरा गर्नुभएको थियो बुवाले होइन मलाई सपनामा। डिसिज बुवा हो क्या, जब कि डिसिजसँग कुरा हुँदैन टाइपको कुरा हुन्छ नि त। अनि त्यो मैले दाइलाई सुनाएँ होइन, दाइलाई सुनाउने बित्तिकै दाइले मलाई होइन खातामा 20,000 ट्याक्कै हालिदिनु भयो कि होइन। अनि जा त होइन गोर्खा जा, अब हाम्रो पुर्खाहरू खोज्नुपर्छ टाइपको कुरा गर्नुभयो। अनि त्यहाँबाट म ल अफ एट्र्याक्सनको ए बा ठुलो बिलिभर भएन, मेनिफेस्टेसन रियल वर्क गर्छ। मैले दाइसँग केही कुरा गरेको थिएन पहिला, त्योभन्दा अगाडि सिधै दाइले आफै हालिदिएर ल जा भाइ गोर्खा जा, अब बुवाले भन्नुभएछ भने अब खोज्नुपर्छ टाइपको कुराहरू सिधै हालिदिनु भयो। त्यहाँबाट म त्यो कुराले छक भएँ होइन। अनि यो अर्को स्टोरी सुरु हुन्छ क्या होइन। मैले सपना देखेर होइन नेक्स्ट डे भनेको होइन, नेक्स्ट डे नै आयो होइन 20K। अनि अब चाहिँ मेरो त्यो दिन चाहिँ इन्टरभ्यू पनि थियो क्या होइन। अनि 12 बजीतिर त्यो इन्टरभ्यू छोडेर म चाहिँ सब प्याक गरेर होइन, अनि त्यही दाइले भन्ने बित्तिकै 1 घन्टामै म निस्क्या हो कि होइन गोर्खा जानलाई। अनि त्यो दिन चाहिँ म आबु खैरेनी गएर बसेँ। अनि भोलि बिहान नै चाहिँ म उठेर गोर्खा जान्छु भनेर सोचेको थिएँ। अनि त्यहाँ चाहिँ मिरकोट भनौँ न, मिरकोट गाउँपालिका हो, त्यहाँ चाहिँ म कुलको मन्दिर पनि खोज्न गइरहेको थिएँ। हामी कोही हाम्रो फ्यामिलीमा पनि पहिलेबाट जानी जानी कुरा भइरहेको थियो, बट एक्चुअली कहिले होइन एक्सनै कसैले लिएको थिएन। अनि त्यो भएर म चाहिँ जाँदै थिएँ नि त, बिहान 9 बजे गएको थिएँ, त्यहाँबाट चाहिँ साँझको 4 बजे मात्र गाडी लाग्छ, अहिले चाहिँ लाग्दैन भनेर भन्नुभएको थियो। अनि त्यो सुनेपछि चाहिँ म होइन हल्का स्याड भयो कि, किनभने अब साँझसम्म कुर्न सकिनँ नि त, त्यही भएर म हिँडेरै चलिदिन्छु भनेर सोचेँ होइन। अनि हिँड्दै हिँड्दै गएँ होइन, कति दुई तिनवटा डाँडा थियो, म हिँड्दै कटिदिएँ होइन। अनि म फर्स्ट घरमा छिरेँ नि, जसको घरमा छिरेको थिएँ नि उहाँ नै हाम्रो हुन्छ नि फ्यामिली ट्रीको एउटा रिलेटिभ नै हुनुहुँदो रहेछ होइन। उहाँले चाहिँ होइन हामी होइन रिलेटिभ होइन कुरा गर्नुभएको थियो। अनि उहाँको चाहिँ एउटा अन्टीले चाहिँ सोध्नुभयो कि भाइ तिमी होइन आजै आएको भनेर भन्नु होइन, अनि अहिलेसम्म कुन कुन घर पस्यो भनेर सोद्धाखेरि म त यही फर्स्ट घरै यही हो भनेर भन्ने थिएँ होइन। अनि त्यो कुरा सुनाएपछि ल तिमी त होइन सरासर आएर सिधै मेरै घरमा कसरी पस्यो भनेर सोध्नुभएको थियो होइन। अनि त्यो सुन्दाखेरि चाहिँ म छक खाएँ होइन एकछिन त, ओइ म पनि सिधै होइन सरासर आएर ट्याक्राकै त्यही घरमा कसरी छिर्यो होला भनेर मलाई लागिरहेको थियो कि, बट उहाँहरूले त हामी रिलेटिभ होइन एउटा कुरा भएको थियो नि त। अनि पछि चाहिँ म उहाँ के अरे पालुङटारतिर झरेँ होइन, त्यहाँ चाहिँ अर्को पनि हुनुहुँदो रहेछ होइन हाम्रो खड्गगिरी भन्ने चाहिँ। अनि उहाँले चाहिँ हो हामी रिलेटिभ हो भन्नुभएको थियो। अनि उहाँ खड्गगिरी र जससँग पहिला भेटाएको थिएँ नि उहाँहरू चाहिँ दाजुभाइ रहेछ क्या सौतेली आमाको। अनि त्यो सुन्दाखेरि म छक खाएँ कि, फेरि म सक भएँ कि होइन। उहाँले त्यो प्रश्न मलाई कसरी गर्नु भएन नि, त्यो सुनेपछि चाहिँ।
म आफै पनि सक भएको थिएँ कि ल म फर्स्ट टाइम होइन, गोर्खा पनि फर्स्ट टाइम गएँ होइन, मिरकोट पनि फर्स्ट टाइम गएँ। म त्यहाँ गएर मन्दिर सन्दिर पनि हेरेको थिएँ होइन। अनि त्यो सुन्दाखेरि म छक्क खाएँ। अनि पालुङटार गएर हाम्रो कुरा भयो। अनि हुन्छ हुन्छ, मिसिन आऊ न त कुलपूजा गर्दाखेरि टाइपको कुरा गर्नुभएको थियो। अनि त्यहाँबाट पहिलोपटक भेट भयो होइन। अनि त्यसपछि पनि हाम्रो फ्यामिली त्यति कन्फर्म चाहिँ भएन कि हाम्रो फ्यामिली चाहिँ हुँ भनेर। बट मैले सुनेअनुसार चाहिँ हाम्रो फ्यामिलीहरू चाहिँ के अरे हजुरबाको नाम चाहिँ मेरो चाहिँ रत्नबहादुर गिरी। अनि हजुरबाको दिदी बहिनी पनि हुनुहुन्थ्यो अरे होइन, चितवनतिर झर्नुभएको। एकचोटि हाम्रो हजुरबा बित्दाखेरि चोरमारा नवलपुर पनि आउनुभएको थियो अरे कि। त्यसपछि फर्केर गएपछि कसैले खोज तलास गरेका छैनन्। अनि हाम्रो हजुरबाको पनि अझै जिजी हजुरबाको नाम चाहिँ कृष्ण गिरी भन्ने सुने है मैले चाहिँ, कृष्ण गिरी भन्ने सुने होइन। अनि मिरकोटको जो जो गिरीहरू हुनुहुन्छ नि होइन, मेरो थर पनि गिरी हो होइन। अनि फेरि मेरो चाहिँ के अरे गोत्र फेरि आत्रे गोत्र हो के हाम्रो चाहिँ। अनि म चाहिँ खासमा आफ्नो फ्यामिली खोज्दै हिँडेको थिएँ नि त। अनि मिरकोटको धेरैजना मैले सुनिरहेको हुन्छु कि मिरकोटबाट आउनु गिरीहरू। अनि मिरकोटबाट कोही गिरीहरू हुनुहुन्छ होइन, तपाईँहरू पनि कोही फ्यामिली त्यस्तो थाहा पाएको या हुन्छ मिरकोटको गिरी आत्रे गोत्र हुनुहुन्छ भने मलाई डिएम कन्ट्याक्ट गर्नु न है, एकचोटि कुरा गरौँ होइन। हामी पनि होइन एज अ दाजुभाइ पनि हुनसक्छ नि त। So I'm searching for my family होइन, अनि एन्सेस्टर पनि अनि कुलपूजा पनि। अब फेरि पनि हामी दसैँपछि पनि सेम फ्यामिलीलाई भेट्न पालुङटार म पुरै फ्यामिलीलाई लिएर गएको थिएँ। अनि दोस्रोचोटि पनि भेट भयो होइन। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि उहाँहरूकोतिर चाहिँ झुटो परेछ टाइप कुरा गर्नुभएको थियो कि होइन, के अरे कुलपूजा गर्न मिल्दैन भन्नुभएको थियो। सो होइन उहाँलाई चाहिँ के भन्नु त मलाई चाहिँ लिएर जाऊ अनि वहीँ तिमीहरूको घरतिर चाहिँ म कुलपूजा तिमीहरूको गराइदिन्छु भनेर भन्नुभएको थियो। सो मैले चाहिँ गराउनु त सक्दिनँ अहिले होइन, बट नेक्स्ट टाइम चाहिँ मैले स्योरली होइन उहाँलाई लिएर आएर कुलपूजा चाहिँ गराउँछु। But still I'm searching for my family होइन। मिरकोटको कोही गिरीहरू आत्रे गोत्रवाला हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु न है प्लिज।
अनि यो हो नि त एडभेन्चर सोलो भनेर, कोही पनि छैन, एक्लै है। कति मजा आउँछ तर धन्न अहिलेसम्म केही भिजेको छैन, केही भएको छैन। अन्त दिमाग चाहिँ लाउनु पऱ्यो।